दर्शकवृन्द नमस्कार। आज हामीले पाइला टेलिभिजन मार्फत दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेको वर्तमान पार्टी नेपाल कम्युनिस्ट पार्टीका एक कार्यकर्ता कुसे गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष अमरबहादुर साई सहित आफ्नो वडा पालिकाका अन्य सबै पदाधिकारी सहित र अन्य 280 जना सहित नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। यो एउटा अनौठो घटना भएको छ। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरिरहेको पार्टीका स्थानीय तहका वडा अध्यक्षले यसरी पार्टी छोड्दाखेरि रहस्य लिएका छन् धेरै नागरिकहरूले। थप हेर्न उहाँले पत्रकार सम्मेलनमा बोलेका कुरा थप हेर्न नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा आफ्नो मन्तव्यमा राखेका कुराहरूबाट तपाईँले जानकारी लिन सक्नुहुनेछ। हेर्नुहोस् है त।
ज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथममा छोटो आफ्नो धारणा राख्न गइरहेको छु, स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। यो 2057 सालदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा विभिन्न जनमुक्ति सेना हुँदै, भातृ सङ्गठन वाइसल हुँदै, विभिन्न सङ्गठनमा काम गर्दै यहाँसम्म आउने क्रममा जो स्थानीय तहको चुनाव भयो त्यति बेला पनि म माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट टिकट लिएर कुसे गाउँपालिका वार्ड नम्बर 6 मा चुनाव लडेको थिएँ र त्यहाँ मेरो प्यानलसहित विजय भएको थियो।
तिनीहरूलाई पनि आउने मान्छेहरू। हेलो, हजुर हजुर। हजुर। नै तिनीहरूको नागरिकता लिने भनेको थियो नागरिकता। उनीहरूको सोधेको थिएँ, नयाँ छ म थाहा भएन त्यो।
र हाम्रा भावनात्मक
त्यो नागरिकताको कुरो हो कि।
केही हाम्रो सम्बन्ध त थियो, तर सङ्गठनात्मक हिसाबबाट हाम्रो त्यस्तो सम्बन्ध केही पनि थिएन।
एकछिन म बिचमा सोधेँ हजुरलाई फोन गरौँला है। हजुर।
र म जब निरन्तर विभिन्न सङ्गठनमा आबद्ध रहे, विभिन्न तह र तब्कामा आबद्ध रहे काम गर्ने सिलसिलामा मैले आफ्नो एकदमै जिम्मेवारीका पूर्व आफ्नो जिम्मेवारीलाई निर्वाह गर्दै यहाँसम्म आउने सिलसिलामा र जो 10 वर्ष जनयुद्धको क्रममा जो 16,000 मान्छे, सोह्र क्या पौने 17,000 मान्छेको ज्यान गयो, त्यसमा हुनसक्छ मलाई अहिले त्यो कुरा फिलिङ भइराखेको छ।
ल ल, म सोधेर हजुरलाई फोन गर्ला।
त्यति बेला म पनि जनमुक्ति सेनाको एउटा सिपाही थिएँ। त्यति बेला गोलीको निशाना बन्न सकिनँ र अहिले यहाँ आएँ। जो गोलीको निशाना बन्नुभएको छ उहाँहरूको सम्मान, उहाँहरूको जो बलिदान, उहाँहरूको जो त्याग तपस्या लगनी छ, त्यो लगनीलाई कुन्च्याएर अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी एमालेमा विलय भएको कुरा मलाई एकातिर चित्त बुझेन। अर्कोतिर जो जनयुद्धको बेला फलाकिएको कुरा जो यथार्थमा परिमार्जित गर्न पर्थ्यो, जो जनताले स्वीकारेको थियो, जो तिनी कुरा अहिले भ्रममा साबित भए र त्यो भ्रममा साबित भइसकेपछि ममा आएको एक प्रकारको विचलनता देशैभरि हेर्ने भनेपछि कम्युनिस्टको हाम्रो चाहिँ यो ओलीजीको दुई तिहाई सरकार छ। दुई तिहाई सरकार हुँदाहुँदै कतिपय मलाई चौतर्फी हिसाबबाट दबाब पनि आइराखेको छ। एकाबाट देश कम्युनिस्टमय हुने बेला तपाईँ काङ्ग्रेसमा विलय किन हुनुभयो भन्ने प्रकारको त्यो छ। त मैले आफ्नो तर्फबाट उहाँहरूलाई प्रस्ट्याउने कुरा मैले फोन मार्फत पनि हाम्रो साथीहरूलाई प्रस्ट्याइराखेका छौँ। र केही मसँग हिजोको युद्धभूमि रणमैदानमा हातेमालो गर्ने साथीहरूले मलाई राति अब फोन गरिराख्नु भएको छ, के हो त तपाईँको कारण भन्ने कुरा उहाँहरूले मसँग सोद्धा मैले प्रस्ट्याउने कोसिस गरिराखेको छु। र अहिले म यहाँसम्म आउने सिलसिलामा जो 2046 सालमा जो कि यो जनमोर्चा र एमाले त्यति बेला पनि थियो, जब त्यो एमालेमा विलय हुने भए त्यति बेला सशस्त्र 10 वर्ष जनयुद्ध गर्न आवश्यक थिएन भन्ने मलाई त्यो पनि फिलिङ भएको छ। र जो मरे, जो 10,000, जो 16,500 मान्छेहरू मरे, जो युवाहरू मरे तिनी आमाहरूको कतिपयको सिन्दुर पुछिएको छ, कतिपयका काखहरू रिक्ता रहेका छन् र यिनी जो जतिका काखहरू रिक्ता रहे, जतिका सिउनाहरू पुछे, जतिका आँसुका भेल बगेका छन्, तिनीहरूको आँसु पुछ्न यो दुई तिहाई सरकारले पनि कुनै पनि त्यस्ता खाले कार्यक्रमहरू नल्याएको कारण म अहिले नेपाली काङ्ग्रेसमा गएर म नेपाली काङ्ग्रेसको सङ्गठनमा आबद्ध रहेर काम गर्ने मैले जमर्को गरेको छु र तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरू जो हामी चाहिने जिम्मेवार तह छ, जिम्मेवार तहले उचित मूल्याङ्कन, उचित व्यवस्था र उचित तपाईँहरू पनि जो नेपाली काङ्ग्रेसभित्र आबद्ध साथीहरू हुनुहुन्छ तपाईँहरूको साथ समर्थन र तपाईँहरूको सल्लाह सुझावबाट अघि बढ्ने प्रतिबद्धता जनाउँदै म मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, नमस्कार, जय नेपाल।